छोरी।
हजुर।
मैले यो डोनट लिएर आएको छु। यसको अहिलेसम्म नखाएको चिज बनाएर खुवा त।
प्यारी मामुले गर्नुभएको डिमान्डलाई पुरा नगर्ने चाहिँ कुरा भएन। पहिलाबाट डोनटलाई मजाले दुई भागमा कट गरेँ अनि यसलाई साइडमा राखेर एउटा अन्डाको चाहिँ सेतो भाग र रानीलाई फाल्टा फाल्टै छुट्याएँ। अनि सेतो भागलाई चाहिँ तावामा तेलसँग फ्राई गरेँ। त्यो माथिबाट डोनटको एउटा पिस हालेर बिचमा अन्डाको रानीलाई हालिसकेपछि चाहिँ यसलाई निकालेको छु साइडमा। अनि होइन अर्को अन्डा फुटाएर त्यसरी नै अर्को पिस डोनटको हालेर मस्त फ्राई गरेर निकालेको छु एउटा काठको प्लेटमा। त्यति गरिसकेपछि चाहिँ मैले माथिबाट स्प्रेड गरिदिएको छु चिल्ली ओइल अनि बदाम र टमाटरको अचार। अब चाहिँ होइन भेजिसहरूलाई हल्का नुन हालेर चाहिँ सते गरिदिन्छु। पहिलाबाट चाहिँ क्याप्सिकमलाई टक्कसँगले सते गरेर निकालिदिएँ। त्यस पछाडि लट्टेको साग, रायोको साग, यो दुइटैलाई निकालिसकेपछि चाहिँ अघि हामीले बनाएको डोनटको माथिबाट एक एकवटा गरेर राखिदिएँ। त्यो माथिबाट काँक्रालाई स्प्रेड गरिदिएँ अनि क्याप्सिकमलाई राखिदिएको छु। अनि एउटा प्याज, टमाटर अनि रिङवाला प्याजलाई पनि राखेर थोरै धनियाँलाई पनि माथिबाट स्प्रेड गरिदिएँ। अनि टमाटर र बदामको अचार, चिल्ली ओइल अनि माथिबाट नरिवलको धुलोलाई स्प्रिङ्कल गरिसकेपछि चाहिँ दामी डोनटको स्यान्डविच चाहिँ तयार भइसकेको थियो। अनि यसलाई बिचदेखि कट गरेर प्लेटमा राखेर सिधै लगेर मम्मीलाई खानु दिएको। अति नै बबाल मिठो लाग्यो अरे मम्मीलाई चाहिँ। अनि हामी सबैजनाले इन्जोय गर्दै खायौँ।
मिठो भएछ।
अति नै बबाल मिठो भएको थियो। Thank you.